हामीले आज चाहिँ टक्क होइन गुफा दर्शनको लागि इन्ट्री चाहिँ मिलिसकेको छ। हामी तल अब चेकिङ गेटबाट झन्डै 1-1.5 किलोमिटर माथि आइसकेका छौँ। किनभनेदेखि त्यहाँ नजिक अब एकदम सेक्युरिटीको कारण भिडियो बनाउनु चाहिँ मिल्दैन रहेछ, हामीलाई भिडियो बनाउनु दिएन। बाटो चाहिँ यस्तो छ, बाटो धेरै राम्रो छ तर उकालो छ। मलाई यहीँ दम लागे जस्तो श्वास भइसकेको छ, किनभने उकालो बाटोमा हुने नै हो। अब बाटो यस्तो छ है, जति भिरालो ठाउँ भए पनि जति उकालो भए पनि बाटो चाहिँ तपाईँले एउटा गाडी हिँड्ने बाटो भेटाउनुहुन्छ है। आनन्द छ। सेफ्टीको लागि दिल यस्तो छ है, दिल्ली र यो मान्छे त अलिक जाओस् त अलिक धक्क लिएर नजाओस् भन्ने तरिकाले यहाँ टक्क सेफ्टीको लागि यो पनि राखेको छ। त्यो पुरै पहाड भयो, यहाँ नजिक माथि हिउँ पनि छ। यस्तो छ। यहाँ चाहिँ टक्क हाम्रो सरहरू हुनुहुन्छ, सरहरूलाई देखाइदेऊ ल। ल ओके ल सर, जय बोले कि सर। यात्रामा जानुको लागि यही बाटो होइन, बडो खराबको बाटो छ, उकालो छ, धेरै उकालो चढ्नुपर्ने हुन्छ। उकालो चाहिँ छ तर बाटो चाहिँ यस्तो छ, एकदम एक नेपालको चाहिँ गाडी हिँड्ने बाटो जत्रो छ। टक्क यहाँ प्रत्येक 15-20 मिटरको फरकमा होइन सरहरू भेटिनुहुन्छ सुरक्षाको लागि। त्यस्तो कुनै पनि कुराको असुविधा भन्ने कुरा हुँदैन, सुविधा। चट्ट हामी चाहिँ अब यो अलिकति समय ठाउँ हो, त्यति अप्ठ्यारो ठाउँ चाहिँ होइन। तपाईँको माथि चाहिँ एकदम उकालो चढ्नुपर्ने हुन्छ है त। बाटो चाहिँ राम्रो छ तर उकालो चाहिँ भिरालो बाटो दामी छ खानाको लागि है। तपाईँलाई फेरि लङ्गर छ यहाँ पनि। अब यो हामी अब पहाडको यो नदीको छेउछेउ हुँदै माथि मेलासम्म चाहिँ नदी नदी छ, यहाँ नदीको छेउ भएर हिँड्छौँ हामी मेलासम्म है। त्यो पछाडि माथिसम्म देखिने बाटो चाहिँ तपाईँको त्यही यो बाटो चाहिँ यो माथि देखाउने यो अगाडिको लङ्गर है भण्डारा। तल टोइलेट भयो, तल रेस्ट, यहाँ अर्को पोस्टमा चाहिँ सर हुनुहुन्छ। यस्तै हो, यो चाहिँ बिच बाटोमा है भण्डारा भयो। यहाँ चाहिँ मेडिकल क्याम्प है। यो पारीको लोकेसन देख्नुहोस् है कस्तो छ। यहाँ नजिकै बरफ छ है, बरफकै अब जस्तै पुल छ, बरफकै पुलबाट आएर पार गर्न सक्नुहुन्छ तपाईँ होइन। यहाँ घोडाहरूको लाइन छ, घोडा तलमाथि ल्याइरहेका छन्। थाक बवाल लागिसक्यो मलाई पनि। पारीको एकचोटि सिन हेर्नुहोस् है, यो भ्यूलाई हेर्नुहोस् होइन, आनन्द लिनुहोस्, यस्तो मजा छ। यहाँ अगाडि झन् सुरक्षा सर आउनु भएको छ। अलिकति बाटोमा तपाईँले केही उ भयो भने सास फेर्न अलिकति गाह्रो भयो भने सुरक्षाको यहाँ सरहरू हुनुहुन्छ। सर नेपालबाट आएछ, जुम्लाबाट। हजुर कहाँ हो नेपाल? दार्जिलिङ। के गर्नुहुन्छ त अनि तपाईँले अक्सिजन लगाइदिने? एकचोटि अक्सिजन लगाइदिनु सर होइन। यहीँ पढौँ। अलिकति तपाईँले केही माथि आउँदाखेरि माथि उकालो चढ्दाखेरि केही गाह्रो साह्रो पऱ्यो भने, सास फेर्न गाह्रो भयो भने, दमसम लाग्यो भने तपाईँले सुविधाको लागि अक्सिजन पनि छ। तपाईँको हरेक ठाउँमा त्यस्तो असुविधा भन्ने कुरा केही छैन नेपालको जस्तो।
फोटो खिंचाएगा ऑक्सीजन से कि तुम रियल में लेगा?
हामी भिडियो बनाएंगे। थोड़ा लगा भी सर, दम भी लगा है, छोटा बच्चा है ना मैं, इसीलिए थोड़ा। ल अहिले मलाई चाहिँ होइन
हम तुमको अंडर कवर मतलब पेट का पानी
तपाईँको अक्सिजन लगाइरहेको छन् होइन, किनभनेदेखि मलाई अलिकति सास फेर्न गाह्रो पनि भएको छ। प्लस यहाँ चाहिँ यो यात्रीहरूलाई सुविधाकै लागि हो यो। अभी तक मेरे साथ लगाया नहीं कभी मेडिकल में भी। हाँ हाँ
इसको पकड़ के रखना है, ठीक है? नहीं, बस ठीक है।
हाँ
हम तुमको ऑक्सीजन दे रहे हैं, ठीक है?
ठीक है सर।
गया? जाएगा तो तुमको ठंडा ठंडा लगेगा, ठीक है? गया?
अभी नहीं आया, यहाँ ठंडा है।
अभी गया? गया?
थोड़ा थोड़ा है।
मजा आ रहा है?
अब चुई गया था तो इधर से निकल गया।
है? अभी जा रहा है, जा रहा है। ये वीडियो बना रहा है।
वीडियो बना रहा है,
नहीं थोड़ा मुश्किल भी हुआ सर, सांस लेने में दिक्कत भी हुआ है।
रील्स बना रहा है, हैं?
रील्स नहीं, पूरे यूट्यूब में वीडियो बनाना है।
हो गया, बंद करो। ठीक है ना?
चलो सर ठीक है ठीक है।
मजा आया तुमको?
हाँ बहुत मजा आया, बहुत बहुत आनंद हो गया। चलो शुक्रिया सर। हाँ
बाकी ठीक है ना?
हाँ बहुत बढ़िया है सर। नेपाल को सर
हाँ, तू जहाँ भी लेगा पूरा।
माल है, कार्ड है ना, कोई भी कार्ड दे दो। माल है
माल है सर।
वहाँ से।
भइहाल्छ, नगर्नुहोस्, भइहाल्छ। ल, नेपालको यो आधार कार्ड सर टक्क।
इतना बड़ा नेपाल का आधार कार्ड।
हाँ, परिचय नागरिकता प्रमाणपत्र होता है सर, नेपाल में यही होता है। ये नेपाली होने का मेन पहचान ही यही है सर। यस्तो छ, तपाईँलाई सुरक्षा चाहिँ दामी दिन्छ है अमरनाथ यात्रामा। चलो हस् सर, thank you हस् सर।
गाड़ी वगैरह लेके आए कि नहीं?
अरे लेके आया सर।
हाँ, दर्शन करके आएंगे।
हाँ, दर्शन करके आएंगे, नीचे देंगे, ठीक है सर। चलो शुक्रिया सर। हाँ जाऊँ है ना, पैदल बहुत करना है ऊपर।
बिल्कुल बिल्कुल बिल्कुल।
चलो सर, शुक्रिया सर। अहिले हामीलाई चाहिँ टक्क होइन, बाटोमा चाहिँ अक्सिजन लगाइयो, जे होस् आनन्द चाहिँ एकदम रिल्याक्स हुने रहेछ होइन। जे होस् भिडियोमा पनि देखाउनु पाइयो, त्यही सबैभन्दा ठुलो कुरो भयो। जे होस् रिल्याक्स भयो क्या चट्टै। ल तपाईँले अब चाहिँ देख्नुहुन्छ विशेष गरेको उकालो भन्ने कुरा के भन्ने हो र अब चढाइ गरेर ऊ त्यो माथिको टपमा जानुपर्ने हुन्छ। एउटा टर्न छ, एउटा टर्नपछि हामीले सेकेन्ड टर्नबाट यस्तो अलिकति यस्तो अलिकति स्लोप टाइपमा गएर बिल्कुल उकालो माथि त्यहाँ टपमा जानुपर्ने हुन्छ है। बाटो चाहिँ राम्रो छ, उकालो चाहिँ एकदम उकालो छ। तपाईँलाई केही समस्या भयो भने नि यहाँ पनि सुरक्षाकर्मीहरू टन्नै छन्, तपाईँको अक्सिजन लगाइदिने, जस्तै फौजी सरहरू, मेडिकल सुविधाहरू पनि छ। यहाँ यो फौजी सरको टेन्ट अलिकति देखाइदिनुहोस् तल, त्यो तल फौजी सर यहाँ तल पनि बस्नु भएको छ, सुरक्षाको लागि हो। यहाँ नजिकै तपाईँको बरफ देख्नुहुन्छ, पुरै बरफ हो, देखाइदिनुहोस् त्यो पारीको बरफ भयो होइन। तपाईँको सिन चाहिँ यस्तो छ, बडो खराब छ, मतलब होइन, अप्ठ्यारै नै छ। यस्तो ठाउँमा तपाईँले सेवा सुविधा चाहिँ फुल्ली दिइन्छ, कुनै पनि कुराको टेन्सन हुँदैन। माथि त्यो टपमा जान्छ, यो माथि हेलिप्याड पनि आयो, भर्खरै यात्री पनि बोक्छ, बिरामी पनि बोक्छ। यो माथि एकछिन देखाइदिनुहोस् त्यो हेलिप्याड होइन। यो हेलिप्याडमा तपाईँको यात्रीहरूलाई सिधै तल अब तल माथि गरिरहेको हुन्छ, बिरामीहरूलाई पनि माथि परेको बिरामीहरूलाई पनि तल माथि गरिरहेको हुन्छ। बाटोमा यता फौजी सर पनि हिँडिराख्नु भएको छ, देखाइदिनुहोस् एकछिन। यता सरहरू हुनुहुन्छ होइन, यहाँ घोडामा पनि मान्छेहरू तल माथि गरिरहेका हुन्छन्। हामीले चाहिँ टक्क यहाँ बिचमा हुने के कस्तो के के अवस्था छ भन्ने कुरा हामी सबै तपाईँलाई देखाउँछौँ। हस् त अहिले यति, अब बाँकी माथि पुग्यो भने चाहिँ है त।
I was in the mind, fucking around acting right now. I ain't tryna